येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। आज पनि म तपाईँहरूको माझमा एउटा भिडियोको साथ उपस्थित भएका छौँ। अनि आज चाहिँ विशेष गरी हामी नुवाकोटको ग्रेटर ग्रेस चर्चबाट टिम चाहिँ हामी सुसमाचारको लागि यात्रामा हिँड्न लागेका छौँ। सुसमाचार चाहिँ विश्वासीको जीवनमा एकदमै महत्त्वपूर्ण छ, कारण येशू ख्रीष्टले महान मिसन विश्वासीको निम्ति दिनुभएको छ। ती महान मिसनलाई बोकेर हामी हिँडौँ, हामी क्रिस्चियनहरू, अनि त्यो चाहिँ महत्त्वपूर्ण छ। तपाईँहरूले यहाँ यताको ठाउँहरू देख्न सक्नुहुन्छ। हामी यहाँबाट यात्रालाई हामी सुरु गरेका छौँ। सो यहाँ चाहिँ सबैजना हिँड्दैछौँ सुसमाचारको लागि। हामी ती जवानहरू तयार छौँ परमेश्वरको निम्ति। यो चाहिँ दोस्रो पुल हो, तपाईँहरू यता देख्न सक्नुहुन्छ। एकदमै छोटो समयमा यहाँ मर्मत भइसकेका छन्।
24 महिनाको यसको योजना अवधि हो। यो चाहिँ ठेकेदार र इन्जिनियर चाहिँ उहाँ आफै हुनुभएको कारणले 6 महिनामा चाहिँ यसको निर्माण सम्पन्न भयो।
6 महिना बनिसक्यो है।
6 महिनामा निर्माण सम्पन्न भयो।
यो पुल एकदमै राम्रो रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी काल्चेतर्फ जाँदैछौँ। काल्चेमा मानिसहरूलाई हामी सुसमाचार प्रचार गर्नेछौँ, येशू ख्रीष्टको बारेमा मानिसहरूलाई सुनाउनेछौँ।
उही भाइ हो ल, ऊ पनि तामाङ हो होइन। अनि त्यसपछि उसले त्यहाँ सङ्गति दिइरहेको छ। अनि तपाईँहरू त्यहाँ जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ होइन। अनि येशू ख्रीष्टमा विश्वास गर्न सक्नुहुन्छ अनि उद्धार, मुक्ति, पाप क्षमा पाउन सक्नुहुन्छ। ल आउनुहोस् न ल।
कति वर्ष भयो उहाँले? अनि उहाँ चाहिँ 28 वर्षको अवस्थामा पनि उहाँ यस्तै अब समय बितिराख्नु भएको छ। तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। एकदमै दुःखदको खबर छ, तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। अनि उहाँमा चाहिँ सबै कुराहरू सम्भव छ, असम्भव भन्ने कुनै कुरा हुँदैन। सो यहाँ चाहिँ हामीले लहरोमा फल्ने आँप देखेका छौँ।
अन्त एउटा चिन्नको लागि है पहिलोचोटि देखियो।
यहाँ चाहिँ यो डल्लो डल्लो चाहिँ यो लहरोमा फल्ने आँप हो। यो आँपको स्वाद आउँछ, तपाईँले यहाँ देख्नुहुन्छ। तर हेर्दामा चाहिँ गोलभेडा जस्तै देखिन्छ, तर यो विशेष गरी चाहिँ आँप हो ल। यता पाइने यो आँप हो, तपाईँले देख्न सक्नुहुन्छ।
हजुर, हामी खैँटातिर
यो चाहिँ डल्लो डल्लो चाहिँ अनि
सधैँ
सधैँ
यतातिरको सब
हजुर। अनि त्यो झारेको मात्रै हामीले
यो चाहिँ आँप हो।
पाकेको हो यो।
हजुर।
यो चाहिँ पाकेको है, हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ आँप हो।
तपाईँ खान चाहनुहुन्छ भने उहाँ अङ्कलको घरमा आउन सक्नुहुन्छ। अब
तपाईँको भिडियो बन्दैछ, अब नेट पनि हुन्छ यो।
हजुर हजुर,
अब तपाईँले
यो चबाउनु मिल्छ।
तपाईँ धेरै लानुहुन्छ भने चाहिँ अब तपाईँलाई फ्रीमा चाहिँ मिल्दैन, अब केही रुपियाँ पैसा पनि पर्छ, उहाँले पनि गाह्रो छ गाउँमा होइन। अब
250 रुपियाँ किलो अरे यसको।
250 रुपियाँ किलो है अङ्कलले भन्नुभएको। यदि तपाईँ आउनुहुन्छ भने आउनुहोस् अनि हेर्नुहोस्, घुम्नुहोस् अनि लिनुहोस् है, एकदमै राम्रो छ ल, हेर्नुहोस् है।
सरलाई पनि आनन्द गर्नुहोस्।
अङ्कलहरूलाई पनि दिनु।
हजुर।
यता तलको गाउँतिर हामीले सुसमाचार प्रचार गरिसकेका छौँ र तपाईँहरूले पनि यस गाउँका मानिसहरूले ख्रिस्टलाई चिनेको होस् भनेर प्रार्थना गरिदिनु। यस गाउँमा अनि परमेश्वरको राज्य विस्तार हुन सकेको होस् भनेर प्रार्थना गरिदिनु। हामीले यहाँ धेरै मानिसहरूलाई सुसमाचार प्रचार गरेका छौँ, जसमध्ये केही मानिसहरू बिरामी अवस्थामा थिए। ती बिरामी अवस्थामा भएका मानिसहरूलाई तपाईँहरूले प्रार्थना गरिदिनु होला अनि उहाँहरूले पनि आत्मिक रूपमा ख्रिस्टलाई चिनेको होस् र उहाँहरूको रोग बिमारहरू पनि निको होस् भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला। हामी पनि प्रार्थना गरिरहन्छौँ, तपाईँहरूले पनि प्रार्थना गरिरहनु होला।
प्रभु येशू ख्रीष्टको बारेमा बताउन आएको हो बा है।
सो हामी यहाँ आइपुगेका छौँ। खाजा खाएर हामी यहाँबाट हिँडेका छौँ अनि हामीले त सुसमाचारहरू प्रचार गरेका छौँ। हाम्रो यहाँ टिमहरू छन्, सुसमाचार प्रचार गरेका छौँ। ती मानिसहरूले पनि येशू ख्रिस्टलाई चिनेको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिनु। सो हामी चाहिँ फर्किसकेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, हामी चाहिँ सुसमाचार प्रचार गर्ने यहाँ टिम हो, हाम्रो उहाँको टिम हो। हामी सुसमाचार प्रचार गरेर अब हामी फर्किसकेका छौँ।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको यो समयको निम्ति। अनि हामी चाहिँ विशेष गरेर खरिन्टारदेखि यहाँ काल्चेसम्मको यात्रा हामीले गऱ्यौँ। झन्डै हामीलाई 5-6 घन्टा लाग्यो यहाँ आउनको निम्ति होइन। अनि हामीले यहाँ आएर चाहिँ सुसमाचार सुनायौँ यो गाउँहरूमा। अनि यहाँ भएका मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको बारेमा हामीले बतायौँ। अनि यहाँको मानिसहरू चाहिँ एकदमै सुसमाचार सुन्नलाई इच्छुक हुनुहुन्थ्यो होइन। उहाँहरूले राम्रोसँग सुसमाचार सुनिदिनु भयो। अनि यसको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूले विशेष गरेर यो काल्चे भन्ने गाउँको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ। यहाँ चाहिँ ठुलो गाउँ छ, यहाँ धेरै मानिसहरू हुनुहुन्छ, विशेष गरेर तामाङ जातिका मानिसहरू हुनुहुन्छ होइन। उहाँहरूको लागि तपाईँले प्रार्थना गरिदिन सक्नुहुन्छ। हामीले बिउ रोपेका छौँ, परमेश्वरको वचन हामीले रोपेका छौँ, छरेका छौँ। अनि त्यो बिउ चाहिँ फल्न सकोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। उहाँहरूले जुन सुसमाचार सुन्नुभएको छ त्यसलाई चाहिँ उहाँहरूले ग्रहण गर्न सक्नुभएको होस्, विश्वास गर्न सक्नुभएको होस्, उहाँहरूले उद्धार अनि मुक्ति प्राप्त गर्न सक्नुभएको होस् भनेर तपाईँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ।
अनि विशेष गरेर हाम्रो मण्डलीको होइन, हामी सबै मण्डलीको अनि पहिलो काम भनेकै, पहिलो प्राथमिक काम भनेकै सुसमाचार प्रचार गर्नु हो। कारण येशू ख्रीष्टले हामीलाई भन्नुभयो होइन, अनि मत्तीको पुस्तकमा गएर हामीले पढ्छौँ भने मत्ती 28:19-20 गएर हेर्छौँ भने येशूले भन्नुभयो होइन, अनि जाओ सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, अनि मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुराहरू पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर युगको अन्त्यसम्म सधैँ म तिमीहरूको साथमा छु। त्यसरी उहाँले भन्नुहुन्छ प्रेरित 1:8 पनि होइन, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ, अनि तिमीहरू यरूशलेम, यहूदिया, सामरिया र पृथ्वीको पल्लो छेउसम्म मेरो साक्षी हुनेछौ। अनि हामी मण्डलीको काम भनेको नि के हो भन्दाखेरि येशू ख्रीष्टको साक्षी हो होइन। अनि साक्षी हुनुको निम्ति हामी यसरी नै गाउँहरूमा, घरहरूमा होइन, अनि हामी जान आवश्यकता छ, अनि मानिसहरूलाई चाहिँ येशू ख्रीष्टको बारेमा बताउन आवश्यकता छ होइन। अनि यसको निम्ति चाहिँ हामीमा त्यो जोस, त्यो जागर भएको छ भने पनि हामी प्रार्थना गर्न सक्छौँ। र हरेक मण्डलीमा चाहिँ होइन, हरेक मण्डली चाहिँ अनि सुसमाचार प्रचार गर्ने मण्डली हुनुपर्छ र हामी हरेक मण्डलीले चाहिँ सुसमाचार सुनाउने कार्यको निम्ति हामी चाहिँ जागृत भएर अगाडि बढ्नुपर्छ भन्न म चाहन्छु। यदि तपाईँले यो भिडियो मन परेमा होइन, हामीले परमेश्वरको निम्ति गरेको यो कार्यहरू तपाईँलाई मन परेमा तपाईँले यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र सब्सक्राइब तपाईँले गर्न सक्नुहुन्छ। र त्यसरी पनि तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। अनि यस्तै यस्तै हामी सुसमाचारको भिडियोहरू होइन, अनि परमेश्वरको वचनको उत्साहका कुराहरू चाहिँ तपाईँहरूमाझ हामी ल्याउनेछौँ। हुन्छ, यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। अनि यो सुसमाचारको आजको यात्रा एकदमै राम्रो भयो, आशिषमय भयो, परमेश्वरले हामीलाई सहायता गर्नुभयो। यसको निम्ति फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै तपाईँहरूको प्रार्थनाको हामी अपेक्षा गर्दैछौँ। तपाईँहरूले हामीलाई प्रार्थनाद्वारा सहायता गर्नुहोस् भन्दै म यहाँबाट छुट्न चाहन्छु, बिदा हुन चाहन्छु। जय मसीह।